इधर फोकस करो।
फोकस करो, हमको खाने का बहुत मन कर रहा है।
यही रहेछ नि त।
ये बहुत
मेरो चाहिँ
बहुत
अच्छा है ये।
बहुत अच्छा है, बहुत बहुत।
हाम्रो प्रवीण साईलाई पनि एकछिन बोकेर देखाउनु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु हामी।
Thank you दाइ। अझै बस मेरो मलाई लडाइदिन्छ।
ल तपाईँलाई तल लगेर।
होइन हामी ल बबिना, प्रविधि, कला नाना,
पानी पर्यो।
हाम्रो पदम सर। यो चाहिँ टेममा चाहिँ यस्तो छ, दामी ठाउँ।
ल पानी पनि थाल्यो।
पानी परिरहेछ।
वार्ड नम्बर यो 7 रहेछ।
Oh my God, jacket.
टेम्मा होइन, यहाँ टेम्मा भन्ने ठाउँ।
घाँटीको खतम।
टेम्मा भन्ने ठाउँमा आलु फलिरहेको छ मकैबारीमै। आलु।
मेरो पुर्खा
यो रतनछारे माथि साकेला गाउँपालिका प्राङ्गण। हेलो।
आइफोन्स भनेको आइफोन्स हो नि
टेम्मा स्कुल, हामी टेम्मा स्कुल आइपुगेको छौँ प्रोग्राममा। यस्तो छ। यो चाहिँ यो ठाउँको पुरानो स्कुलमा पर्छ। टेममा चाहिँ ठक्कसँगले यस्तो छ, ठुलो टार छ यहाँनिर। यो चाहिँ फोटो खिच्ने स्टाइल। ठिक छ, ठिक छ। यो भिडियोदेखि राम्चे डाँडा निक्लेको हामी, राम्चे डाँडा निक्ले है।
तिमीले अस्ति कुन गायो लम्बर आइडलमा? हँ?
के खाएको यसरी?
यो असेलो हजुर।
मिठो छ।
यो असेलो मिठो नहुने कुरै छैन।
ए इधर फोकस करो।
फोकस करो, हमको खाने का बहुत मन कर रहा है।
यही रहेछ नि त।
ये बहुत अच्छा है ये।
बहुत
बहुत अच्छा है, बहुत बहुत।
बहुत बहुत अच्छा है।
बहुत डेलिशियस।
डिलिशियस है। बहुत बहुत।
गायिका बबिना दिदी क्या
क्या गसे यो
कर रहा है यार, ये घोर ताप्रे।
गायिका बबिना किराँतीलाई घोर ताप्रेको आवश्यकता परेको हुनाले यो चाहिँ गाउँघरको होइन।
यहाँ फोकस गर्नु पर्यो।
घोर ताप्रे।
क्यामेरामा खतरा हो, खान्छु त।
यो खानु।
घोर ताप्रे भनेको चाहिँ गाउँघरको एउटा विशुद्ध औषधि हो।
मेडिकलै
मेरो
त्यही भएर बबिनाले यो टिपिरहेको छ।
घाँटी दुखिरहेछ, त्यही यो खाएर खुल्छ।
घाँटी दुखिरहेछ, त्यही भएर यो खाएर खुल्छ भन्ने हाम्रो आशा छ, तर खुल्छ खुल्दैन त्यो हामी 100% भन्न सक्छौँ।
त्यसलाई किन बन्द हुन्छ?
बन्दै छैन। यो घरमा हामी उकालो हिँडिरहेको यस्तो तरिकाले होइन। त्यहाँ चाहिँ म त राम्रो देखिन्छु त घरिघरि त। मेरो गाउँ
यही
मेरो प्यारो खोटाङ,
मेरो
मेरो प्यारो
खोटाङ,
यही हो
मेरो घर।
कतिको गायक गाइदियो त म पनि गाउनु
मेरो प्यारो खोटाङ बाख्राहरू चलिरहेछ।
मैले इन्डियाबाट पर्चेस गरेको नि त
ए यहाँ पर घर रहेछ पानी।
होइन, गीत चाहिँ गाएको नि त मैले।
मान्छे
हाम्रो गायक सोध्छु कि कति स्केलको गाउँछ थाहा छैन।
पानी आइरहेको छैन
म कोसिस गरेको नि त
छ त पानी पाइप बिगारेको के
के डाँडा र यो
ओ प्रविधि कता हिँडेको भनिदेऊ।
डाँडाको अघि भन्दै थियो नि कसले।
डाँडाको नाम राम्चे डाँडा हो। खासमा रोबोलुङ डाँडा भन्छ। रोबो भनेको चाहिँ बँदेल हो चाम्लिङ भाषामा रोबो, त्यही भएर रोबोमा भनेको डाँडा। यहाँ माथितिर चाहिँ पहिले पहिले बँदेलहरू थुप्रो पाउँथ्यो अरे उहिलेको बाजेहरूको भनाइअनुसार। तोरेम्पाले बबिना किराँती बोकेको हेर्नु सक्नुहुन्छ।
कति लाग्यो ल्याङफ्याङ कम्पनी हुँदै।
कस्तो मजाले बोल्छ।
ए दाइ, प्रवीण दाइ, आमामा होइन,
बिहेमा बेहुली
हाम्रो प्रवीण साईलाई पनि एकछिन बोकेर देखाउनु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु हामी।
Thank you दाइ। अझै बोक्ने र मलाई लडाइदिन्छ
ल बाई बाई है साथी।
ए घारी पनि नलगाउ न।
लडाइदिन्छ। अँ कम्ती मजा आएन साँच्चै त्यहाँदेखि।
मजा आयो?
अँ फेरि कति थाक्यो होला
कस्तो मजा आयो?
मजा आइहाल्छ नि मलाई यसरी बोक त।
बिचरा। म त सक्छु क्या, उचालिनु न आफै सक्दैन होला।
खुट्टा त माथि।
सागर
के हो यो?
सागर के दिन्छ?
यो चाहिँ
लड्छ।
टोपी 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 आँखा देख्यो। ल ए
एकछिन अगाडि आउनु है, एकछिन अगाडि आउनु ल।
कसम यस्तो डर रहेछ यो त यार।
यता
ल
ल आउनु है।
घोडा चढेको कि मान्छे चढेको?
क्या राम्रो जङ्गल,
लडाउनु चाहिँ नलडाउनु है, म एकदम कन्फिडेन्ट छु तपाईँको पावरमा।
जङ्गलमा हेर्न कस्तो राम्रो राम्रो घोडा हेर्नु न, घोडा
अलिक कुद्नु न, घडा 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 कुद्नु त।
घोडा
ए
क्या राम्रो
बोक्ने प्रतिस्पर्धा भइरहेको छ है, मान्छे बोक्ने प्रतिस्पर्धा माथि राम्चे डाँडामा।
मान्छे बोक्नु छ। 1,75,000 चाहिँ उपहार छ यसको।
सङ्गीतकार तोरेम्पा हाङ र हाङले चाहिँ गायक सागर संसारलाई बोकिरहेको, बबिनालाई भिडियो खिचिरहेको।
साँच्चै घोडा जस्तै हो।
ए मजा लानु नलानु जत्ता लगे पनि
लडाइन्छ अहिले,
कता हिँडेको त्यो
लड्छ है तर म दाइ
चुत्रो घारीतिर कता हो सरहरू?
कहाँबाट झर्छ म आफै समात्छु, म आफै अडिन्छु।
कस्तो राम्रो सङ्गीत बजिरहेछ। ट्यार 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 ट्यार। कम त रमाइलो छ त यहाँ।
सक्दैन। बुझौँ
ल र ल, यो चाहिँ राम्चे डाँडामा त मन्दिर बनिरहेछ नि त यो डाँडामा त।
बिचमा चाहिँ वर्डहरू बुझिनँ क्या,
ओके
धेरै टाढो राख्नुभयो जस्तो लाग्यो माई। यस्तो यस्तो गर्नु हामीले पैसा चढाएको छैन त यहाँ,
यस्तो डाँडा छ नि त। ओ मजा छ, कुल। मन्दिरमा पूजा गर्दा पनि हुन्छ यहाँ।
हाम्रो पैसा चढाउनु पर्छ।
पैसा लागेछ
शिवलिङ्ग भएको छ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यहाँ। देवी थान रहेछ नि है। देवी थान, देवी थान ढोका
हे भगवान्, हे परमेश्वर, मेरो सोच खुलाइदिइहाल, नभए त म रिसाउँछु।
हो ढोकौँ।
यता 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 दाजु यता पुरै बर माग्दैन।
भन्छु हे परमेश्वर, हे भगवान्, हे देवी देवता, हे देवी देवता, मेरो सबै यो स्वरहरू सबै खुलाइदिइहाल, नभए म रिसाउँछु, नभए म रिसाउँछु।
हे परमेश्वर, हे परमेश्वर, हे परमेश्वर, हे परमेश्वर। देवी थान के देवी थान रहेछ यो?
बबिता देवी थान।
देवीथान रहेछ, देवीथानलाई ढोग्नुपर्छ।
यहाँ रहेछ त काफल त।
पर पनि छ एक डल्ला।
काफल रहेछ त, काफल पनि लेकाली हो काफलको बोट।
आमामामा धेरै रहेछ त। म पनि चढ्छु होला यतिकोमा त।
यता त लिन्चिङबुङको बोटहरू पनि पाउँछ हौ, लिन्चिङ बोट। डाँडामा आएको हामी चाहिँ कलाकार टिमहरू रमाइलो भइरहेछ। यस्तो चौरी छ यहाँ, चौरी चौरी टाइपको डाँडा छ, त्यस्तो छ।
लुबु त मेरो नजिकै हो।
यहाँ के थियो रहेछ त्यस्तो चिजहरू छ, बङ्करहरू जस्तो पनि छ त यहाँ।
अस्ति होटल बनाएर खोलेको होला नि।
ए यहाँ त ऊ खाँदो रहेछ नि त पिकनिक,
होइन, साकला लागेको हो अस्ति।
हो र?
अँ, एक गते लाग्छ नि त यहाँ।
हो र, साकेला लागेको हो यो। यहाँ चाहिँ के थियो
वैशाख गतिको साकेला ठुलो लाग्छ नि त्यहाँ।
यहाँ? हो र, मैले फर्स्टचोटि थाहा पाएँ यहाँ साकेला लाग्दो रहेछ। मलाई थाहा थिएन, म यहाँ जन्मेर हुर्केको। यहाँ चाहिँ यस्तो अँधेरो आइरहेछ है फोटो हो, दामी देखिएछ। यो राम्चे डाँडामा हामी आइरहेछौँ, त्यही भएर हामी यहाँको चरा चुरुङ्गीसँग चरा चुरुङ्गीको गीत सङ्गीत सुन्न आइरहेछौँ। किरा फटेङ्ग्राहरूको सङ्गीत छन्। कतै यहाँनिर फोटो खिचेको छ, फोटो सेसन, कतै रियाजमा व्यस्त छन् हाम्रा गायक गायिकाहरू। यहाँनिर फोटो सेसनमा पनि यहाँनिर छन्, फोटोग्राफर आफै छन्, फोटो सेसन गर्ने पनि आफै, ग्राफर पनि आफै हुन् यिनीहरू।
कति धेरै रिसाउनु
यहाँनिर
यिनीहरू
तर चिलाउने रुखहरू, चिलाउनेको रुख फुलिरहेछ, कस्ता ढकमक्क छन्, मौवाको रुख छन्, घङ्गरू घारी छन्, चुथ्रो घारीहरू छन्, यहाँनिर उत्तिसहरू फुलिरहेका छन्। त्यसपछि काफल पाकिरहेछ यहाँनिर।
Okay, thank you.
तोरेम्पा नाङ्गे भएर आइरहेछ जङ्गलतिर, के गरेर आयो त्यो थाहा छैन, यो भन्न सकिँदैन।
दाइ, म गीत गाउँछु नि।
हामी कुटुक्क आइदेऊ सुटुक्क, माया लाउ है सुटुक्क, काफल गेडी कुटुक्क खाउँ है सुटुक्क। काफल चाहिँ मैले खाएको थिइनँ है जिन्दगीमा। यो हाम्रो घरमाथि पनि काफल पाउँदो रहेछ भनेर मैले पहिलोचोटि थाहा भयो होइन। तर अमिलो अमिलो हुँदो रहेछ।
दामी रहेछ हौ।
म यहाँ तलको मान्छे हो भने यहाँ माथि काफल पाक्छ भनेर थाहा थिएन।
कति राम्रो काफल, कति मिठो काफल होला है।
यो काफल कस्तो हुन्छ र? यस्तो हुन्छ
मैले काफल खाएको थिइनँ फर्स्टचोटि।
हो।
काफल आयो भनेको चाहिँ थाहा भएको छ काठमाडौँमा, हाम्रो घरमाथि काफल पाउँछ भनेर थाहा थिएन है।
ए
हक्कामा देखेको थिएन।
खाएको थिइनँ, देखेको थिएँ, खाएको थिइनँ। तर भने यहाँ माथि पाउँछ भन्ने कुरा मलाई थाहा थिएन, यो जङ्गलमा पाउँछ भन्ने कुरा चाहिँ त्यस्तो छ।
दिएर आज चाहिँ हामी यहाँ माथि
तोरेम्पाको पेट लुकाइराखेको हो, तर भने उहाँको पेट चाहिँ 7 महिनाको गर्भवती महिलाको जस्तो छन्।
होइन, म चाहिँ खासमा पहिला चाहिँ म
अहिले चाहिँ पेट तानिराख्नु भएको छ।
रेस्लिङमा चाहिँ अलिकति म थिएँ होइन, गर्दा गर्दा अलिकति भएन, अलिकति म राइब्याक टाइपको भएँ
अहिले उहाँ चाहिँ पेट सासले तान्दा तान्दा गलिसक्नु भएको छ।
होइन। म चाहिँ अब राइब्याक टाइपको थिएँ खासमा, अनि ठिकै छ। अब उहाँले उताबाट रेस्लिङ
उहाँ रिल्याक्सिङको पाक
ला ए प्रवीण दाई पनि लास्टै डह्रो हुनुहुँदो रहेछ त।
ए भाँचिन्छ त्यो।
हाल्दिनँ म।
म पनि कुद्दै जा, म पनि फेकाउन।
अब रेस्लिङ हाल्नु न,
बेसी हाल्नु ल।
गर्ने।
यो चाहिँ रेस्लिङ अरे, कस्तो हुन्छ रेस्लिङ?
रेस्लिङ ओइ तोरेम्पा दाइले लक लाउनु खोज्दैछ तपाईँलाई।
यो त
भरे पो गुलियो हुँदो रहेछ, भरे पो गुलियो।
के भन्नुभयो?
ल तपाईँलाई
तल लगेर
पेट लुगाउँ, पेट ठुलो देखियो।
उहाँको वस्त्र खोलेर तपाईँलाई नाङ्गै बनाउनु पर्छ है।
सोल्टिनी पनि हुँदो रहेछ।
ए यस्तो हो,
यो कहाँ छ?
यस्तो नि त त्यो तरिका।
यसरी
यसो तपाईँलाई त्यस्तो गर, यस्तो गर्ने होइन, अनि यस्तो गरेर
यो रोबोलुङ डाँडा, रोबोलुवा डाँडाबाट चाहिँ हामी पञ्चमी फर्किने कार्यक्रम छ।
लाग्दैछौँ।
हाम्रो कलाकार टोली फेरि लागिरहेका छौँ। अब कुनै दिन बाँच्यो भने फेरि आइन्छ यो डाँडामा, होइन त?
बाँच्यो होइन, बाँच्नु पर्छ नि, कस्तो कुरा गर हौ।
र त नि बाँच्यो भने आउन सकिन्छ यहाँनिर टक्कसँगले।
हो
जिन्दगीमा साथी हो यो।
नमरेले बाँचिन्जेल नैबले साँचे फेरि भेटौँला यो डाँडामा,
नमरे बाँचे नमरे साँचै फेरि भेटौँला यही डाँडामा, यस्तो रमाइलो डाँडामा।
भेटौँला यो डाँडामा।
म यहाँ तल जन्मेको मान्छे पनि यहाँ आएको थिइनँ अहिलेसम्म। दुःख लाग्दो कुरो यही हो जिन्दगीमा, के गर्नु। हाम्रो टोली मुख पञ्चमी बजार
ल्याङ ठ्याङ टोली भयो नि यार, यो कता कता पुग्यो।
होइन त? ओह्रालो मुख पञ्चमी बजार।
अब बलियो हो भने यो ओह्रालोमा पुग्नु चाहिँ बलियो हुन्छ कि खास है।
घुम्नको मजा छ जिन्दगीमा। यो तलको इजारा गाउँ, इजारा गाउँ हो यो चाहिँ। धान फल्छ यहाँ, पुरै धान फल्ने ठाउँ हो यो धान। इजारा गाउँ यस्तो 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 गरेर धान फल्ने ठाउँ। लारी उदयपुर, उता फटेहाङ, सिम्पानी गाउँपालिकाको कार्यालय सिम्पानी। कता जाने? ए ठिक छ। र त नि तिनीहरूको चाहिँ छैन।